माथि। चढेका।
आयो अरे।
नमस्कार, म हुँ डिलीराम तामाङ र यहाँलाई पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने बढेको कोशी एकदम भयङ्कर रूपमा, त्यसैले त यी छालहरू हाम्रो खुट्टासम्म बजिरहेको अवस्थामा छ। त्यही भिडियो यहाँहरूको लागि हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। बल्ल तल्ल अप्ठ्यारो रोड पार गरेर कोशी तीरमा आइसकेका छौँ। अब भने हामी हिँड्नुपर्छ पारीसम्म। हेर्न नभुल्नुहोला भिडियो। जब हामीले कठिन यात्रा पार गर्यौँ, माथि झलमल्ल घाम लागिसकेको छ। यस्तो अवस्थामा निस्क्यौँ कि कोशीको छालहरू पुरै हाम्रो खुट्टामा बज्रिरहेको अवस्था थियो। अहिले भने पुलमा लामो लामो सास फेरिरहेको छ। भयङ्कर रूपमा बढेको कोशीले निकै हामीलाई तर्सायो, तैपनि हाम्रो यात्रा रोकिएन। अब भने ढुक्कका साथ हामीले बाहिर निस्केर आनन्द लिन पाइयो।
ब्रखुघाटमा पुग्दाखेरि भने निकै उज्यालो अनि झलमल्ल खुलेको जस्तो मौसम देखियो। कतै जीप अनि खेत र वरिपरिका मान्छेहरू केही झुमेको पनि देखियो। हाम्रो लागि यो नौलो थियो। अर्को पुल तरेर माथिसम्म पुग्नु थियो। त्यसको लागि हामी अगाडि बढिसकेको अवस्थामा।
आयो अरे।
यात्रा शानदार, तर निकै अबेर भइसक्यो।
राम राम, राति छोडेका। कोशी तीरमा छौँ, माथिबाट पहिरो आउने जोखिम यस्तै छ। अनि यात्रीहरू राति टर्च बालेर भयङ्कर पहिरोमा छिचोल्दै, अनि यहाँ कोशी खुट्टाको छेउछेउ बज्रिरहेको छ। यहाँ भयङ्कर रूपमा दुधकोशी नदी बगिरहेको छ। यति बेला रातको समय हो, 10 बज्न बस्न लागिरहेको छ। पारीबाट साथीहरू आउँदैछ। मध्यराति 10 बजेको यात्रा, कोशी तीरमा छौँ यति बेला। दुधकोशी नदी यही मुनि सुसाइरहेको छ, निकै ठुलो गडगडाहटमा, तर हाम्रो यात्रा अझै रोकिएको छैन। झलमल्ल छ माथिको डाँडाहरू। हामी कोशीवारी अब हिँड्न लागेको सुके पोखरीतिर।
अर्को दिनको बिहानीबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। कठिन यात्रा हिजोको, जाने बेला त्यही कोशी निकै भयङ्कर रूपमा बढेको देखियो। फर्किँदा त झनै राति बाटो अलमल्ल, अनि ती छालहरू र भित्र गडगडाहट ढुङ्गाहरू गडङ्ग्रा गुडुङ आवाजले निकै तर्सायो। रातको यात्रा कठिन परिस्थितिमा र सुके पोखरी आएर बल्ल बास बस्न पाइयो, त्यो पनि रातको 1 बजे। अनि बिहान जब खुल्यो मौसम, हेर्न पाइयो यो दृश्य। यहाँहरूलाई कस्तो लाग्यो यो दृश्य? भरिएको पोखरी, वरिपरिको सुन्दर वातावरण, हरियाली, ती चम्किएका हिमालहरू। काकीको होटल अनि सोलुका साथीहरूले छोड्दै जीपलाई बाई बाई गर्दै मैले भने पूर्वतिर आफ्नो पाइला अगाडि बढाएँ। जब म खोटाङको नजिक आइसक्छु सिमाना, त्यहाँबाट लिएको दृश्य त आहा, मनै लोभ्याउने थियो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नभुल्नुहोला।